पेटमा भएको गर्भ फाल्न नमान्दा हत्या भएकी 19 वर्षीय मिना परियारको 9 महिनापछि अन्त्यष्टि गरिएको छ। हत्यामा सामेल प्रेमी सहित 5 जना कारागार चलान भएका छन्। पेटमा भएको गर्भ फाल्न नमानेपछि प्रेमीकै हातबाट हत्या भएकी 19 वर्षीय मिना परियारको शव बेपत्ता भएको करिब 9 महिनापछि भेटियो। शव भेटिएको करिब 1 महिनापछि म्याग्दीको बेनी नगरपालिका 9 तोरीपानीकी 19 वर्षीय मिना परियारको बुधबार हिन्दू परम्परा अनुसार कालीगण्डकी नदीमा दाह संस्कार गरिएको छ। गत वर्षको पुस 16 गते राति बेपत्ता भएकी परियारको खोजी कार्य गर्दा लामो समयसम्म कतै पनि नभेटेकी थिइन्। सुरुमा उनी भागेर देश बाहिर गएको हुन सक्ने परिवारले आकलन गरेको थियो, तर लामो समयपछि म्याग्दीको एक जङ्गलमा कंकाल अवस्थामा एउटा शव भेटिएको थियो। सोही शवको प्रहरीले अनुसन्धान गर्दा मिना परियारकै भएको पुष्टि भएको थियो। पछि त्यस घटनालाई लिएर अनुसन्धान गर्दा उनकै प्रेमीले गर्भ फाल्न नमानेपछि हत्या गरेको पुष्टि भएको थियो। हत्याको पुष्टि गरेपछि हत्याका मुख्य आरोपी सहित 5 जनालाई पूर्वपक्षको लागि कारागार चलन गरिएपछि बल्ल मिनाको अन्त्यष्टि गरिएको हो। मृतक मिनाको हत्यामा सामूहिक संलग्नता भएको भन्दै पीडित परिवारले दाह संस्कार नगरी बेनी अस्पतालको शवगृहमा राखेको थियो। दाह संस्कारमा ठूलो सङ्ख्यामा मानिसहरूको सहभागिता भएको थियो। मृतक परिवारको श्रद्धाञ्जली सभामा जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि सहित दलित अधिकारकर्मीहरूको उपस्थिति रहेको थियो। मिनाको शव कंकाल अवस्थामा साउन 27 गते म्याग्दी बेनी नगरपालिका वडा नम्बर 9 आखेत काली मूलको जङ्गलमा गाडिएको अवस्थामा फेला परेको थियो। मृतक परिवारको हत्यामा संलग्न मुख्य आरोपी 25 वर्षीय राम खत्री, रामकी आमा 45 वर्षीय रेणु खत्री, दाई बिक्की खत्री, भाइ श्याम खत्री, सालो नाता पर्ने 23 वर्षीय रोजन खत्री र 23 वर्षीय श्याम खत्रीलाई घटनामा संलग्न छैन भन्ने पुष्टि हुन सक्ने आधार नभएकाले पूर्वपक्षमा राख्ने आदेश भएको थियो। शव अन्त्यष्टि गरी आन्दोलनको स्वरूप समेत परिवर्तन गरिने संयुक्त राजनीतिक दलका सङ्घर्ष समितिका संयोजक पदम किसानले बताएका छन्। संयोजक किसानले भन्छन्, प्रारम्भिक न्याय पाएका छौँ, सङ्घर्षको कार्यक्रमहरू फेरिएको छ, अब मिना परियारको जस्तो घटना हुन नदिने गरी सक्रिय हुन्छौँ। उनले दलित युवतीहरूलाई यौन सन्तुष्टिको साधन बनाउने कार्यलाई निरुत्साहित गर्न जनचेतनामूलक अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। जातीय विभेदलाई दण्डित गर्नुपर्ने कानुन बने पनि कार्यान्वयन र समाजमा दलितहरूलाई हेर्ने दृष्टिकोण कमजोर रहेको समेत बताए। प्रेम सम्बन्ध पछिको गर्भलाई पतन गराउन अभियुक्त खत्रीले दिएको दबावलाई अस्वीकार गर्दा प्रहार गरेको हतियार सहित शव भेटिएको थियो। मृतक परिवारको डिएनए परीक्षणको लागि प्रहरीले विविध विज्ञान प्रयोगशालामा पठाएको रिपोर्ट बाहेक अन्य सबै हत्या नै भएको देखिएको थियो। मृतक परिवारले मुख्य अभियुक्त खत्रीलाई कर्तव्य ज्यान मुद्दामा हदैसम्मको अर्थात् सर्वस्व सहित जन्म कैद सजाय तथा अन्य अभियुक्तलाई समेत ज्यान सम्बन्धी कसुर अन्तर्गत ज्यान मार्ने वा मार्न सघाएको अभियोगमा हदैसम्मको अर्थात् आजीवन कारावास सजाय माग गरेको छ। मिना बेपत्ता भएपछि निरन्तर परिवार र दलित सङ्घ संस्थाले चरणबद्ध आन्दोलन गरेका थिए। सोही आन्दोलन स्वरूप आज घटनाको आरोपीलाई कारागार चलन हुँदा केही न्याय पाएको अनुभूत गरेका छन्। पक्कै पनि दर्शकबिन, लामो समयपछि मिनाको आज अन्त्यष्टि भएको छ।